प्रधानमन्त्रीले जसरी एकपछि अर्को संवैधानिक कदमहरू चालिराख्नु भएको छ, त्यसमा चाहिँ मुख्य गरी त त्यसले भोलिको दिनमा त्यो संवैधानिक सङ्कट निम्त्याउने हो कि भन्ने आशंका पनि भइराखेको सन्दर्भ छ। पछिल्लो समयमा नेकपाभित्रकै टकरावको विषयमा विभिन्न कोणबाट विश्लेषण भइराखेको छ, तर यसलाई बुझ्नको लागि, खास गरी यो नेकपाभित्रको विवादलाई बुझ्नको लागि त्यति धेरै टाढा, त्यति धेरै दिमाग खियाइराख्नुपर्ने अवस्था पनि छैन। मुख्य गरी त दुई अध्यक्ष बीचको शक्तिको सत्ताको बाँडफाँड यदि राम्रोसँग भयो भने आजको दिनमा त्यो समस्या सम्बोधन हुने जस्तो पनि देखिएको छ। यसै विषयवस्तुलाई समेटेर हामीले तयार पारेको यो रिपोर्ट यहाँहरू समक्ष। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, यो उखान अहिले नेकपा भित्रको विवादले चरितार्थ गरिरहेको छ। नागरिक कोरोनाको कहर, सलह र कोरोना भाइरसकै रोकथाम र नियन्त्रणका लागि भएको लकडाउनले पारेको आर्थिक, सामाजिक र मनोवैज्ञानिक प्रभावबाट आक्रान्त छन्। तर नेता सत्ताको लुछाचुँडीमा मस्त। सत्ता र शक्तिको लागि नेकपाभित्र चलिरहेको टकरावले जनमतको अपमान मात्र गरेको छैन, लोकतान्त्रिक अभ्यासको धज्जी उडाएको छ। विधि, पद्धति र विधानको धज्जी उडाउँदै नेकपाभित्र भइरहेको टकराव न त पहिलो हो न त अन्तिम नै। चुनावमा गठबन्धनदेखि केपी शर्मा ओलीको सत्तारोहणसम्म आन्तरिक कलह केही साम्य जस्तो देखिएको भए पनि सत्ताकै भागबण्डालाई लिएर भएको सहमति कार्यान्वयन नभएपछि विवाद सुरु भएको हो। 2075 जेठ 2 गते तत्कालीन नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच 5 बुँदे सहमति भएको थियो। सहमतिको बुँदा नम्बर 4 मा समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने भनिएको छ। सहमति तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रबीच पार्टी एकीकरण हुनुभन्दा अघिको हो। यही सहमतिकै आधारमा दुई पार्टीबीच एकीकरण भए पनि सहमतिको कार्यान्वयनमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली गम्भीर नभएको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक टेलिभिजन अन्तर्वार्तामा सहमतिको स्मरण ओलीलाई गराए। त्यसपछि दुई अध्यक्ष बीच भएको सहमति र विवाद सतहमा आयो। विवादको समाधानका लागि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली बीच 2076 मङ्सिर 4 मा अर्को सहमति भयो। प्रचण्ड कार्यकारी अध्यक्ष बन्ने र बाँकी कार्यकाल केपी शर्मा ओली नै प्रधानमन्त्री रहने गरी। सहमतिले तत्कालको लागि सङ्कट टारे पनि दुई अध्यक्ष बीचको सम्बन्धमा देखिएको अविश्वासलाई पूर्ण रूपले हटाउन भने सकेन। उता पार्टीमा वरिष्ठ नेताको रूपमा रहेका माधव कुमार नेपाल, झलनाथ खनाल, त्यस्तै गरी नेता वामदेव गौतम पनि ओलीसँग क्रमशः रुष्ट हुँदै थिए। उनीहरूको आरोप थियो कि पार्टीसँग आवश्यक समन्वय नगरी ओलीले एकलौटी रूपमा सरकार सञ्चालन गरिरहेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अहंकार र दम्भको कारण पनि अन्य नेताले पार्टीभित्रै अपमानित महसुस गरिरहेका थिए। दुई तिहाईको बलियो सरकार भएर पनि लोकप्रिय काम गर्न नसकेको अवस्था एकातिर थियो भने अर्कातिर पार्टीभित्रै आलोचकलाई हदैसम्म पेल्ने ओलीको शैली अनि नेता बीचकै व्यक्तित्वको टकरावले गर्दा माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री विरुद्ध एक ठाउँमा उभिए। यही बीच कोरोनाको सङ्कट आइलाग्यो। चैत 11 गते लकडाउन सुरु भयो। लकडाउनकै समयमा सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्यायो, जसले दल विभाजनलाई सहज तुल्यायो। त्यसपछि प्रधानमन्त्रीको राजीनामा पार्टीभित्रै निकै चर्को रूपमा मागिन थाल्यो। नेकपाकै सचिवालयमा प्रधानमन्त्री अल्पमतमा देखिए, तर वामदेवले आफ्नो मत परिवर्तन गरेपछि सङ्कट केही समयका लागि टर्यो। यही बीचमै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमि हुँदै सडकको उद्घाटन गरिसकेपछि सरकारले पनि लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा सार्वजनिक गर्यो, जसले गर्दा प्रधानमन्त्रीको देशभित्र प्रशंसा भयो, तर उक्त प्रशंसा पनि प्रधानमन्त्रीकै अभिव्यक्तिका कारण आलोचनामा परिणत भयो। मदन भण्डारीको 69औं जन्म जयन्तीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नयाँ नक्सा जारी गरिसकेपछि आफू नेतृत्वको सरकार ढाल्ने प्रयास गरिरहेको बताएका थिए।
प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर असन्तुष्ट प्रचण्ड माधव समूह यही अभिव्यक्तिको कारण झन क्रुद्ध भयो। प्रधानमन्त्रीको राजीनामा भारतले नभई आफूले मागेको प्रचण्डले स्थायी समिति बैठकमा बताए। उता प्रधानमन्त्रीले पनि आफू र राष्ट्रपति विरुद्ध षड्यन्त्र भइरहेको आरोप लगाउँदै संघीय संसदको बर्खे अधिवेशन अन्त्य गरिदिए। अहिले पनि नेकपाभित्र रस्साकसी चलिरहेको छ, टकराव जारी नै छ। नेताहरू बीचको व्यक्तित्वको टक्करले कहाँ पुर्याउने हो अझै प्रश्न छैन।
उहाँको विगतको यही 2 महिनाका गल्तीले यो परिणाम आइरहेछ र अरू चाहिँ त्यो मौका हेरेर बसिरहनुभएका अरू जो नेताहरू हुनुहुन्थ्यो उहाँहरूले यो 2 महिनाका ओलीका गल्तीहरू होइन, त्यसभन्दा अगाडिका गल्तीहरूले त करिब करिब एक प्रकारको सेटलमेन्ट भइसकेको थियो नि होइन। त्यसपछि ओलीजीलाई अझ बढी के लाग्यो भने यिनीहरूलाई म अझ देखाइदिन्छु होइन। उहाँले चाहिँ ती 4जना मान्छेलाई देखाउनको लागि उहाँले यी कर्तुतहरू गरिरहनु भएको छ। अब अर्कोतिर के छ भन्दाखेरि ओलीलाई, किनभने ओलीको लागि त जति माधव नेपालको अथवा चाहिँ पुष्पकमल दाहालको होइन जति रणनीति प्रष्ट छ कि उहाँहरूले चाहिँ ओलीलाई हटाउने एउटै रणनीति हो नि उहाँहरूको त होइन। ओली त प्रधानमन्त्री हुनुहुन्छ होइन, राष्ट्रपतिसँग भेटेको भेटै हुनुहुन्छ। ओलीको रणनीति के हो भन्ने कुरा उहाँ अरू नेताहरूलाई केही पनि थाहा छैन, कसैले पनि बताउन सक्दैन। उहाँले कुन स्टेप लिनुहुन्छ भन्ने, राम्रो स्टेप लिनुहुन्न भन्ने सबैले बताउन सक्छ, किनभने उहाँका गतिविधिहरू सही दिशातिर छैनन् होइन। त्यो सही दिशातिर नहुनुको मतलब त एउटा कुनै न कुनै चाहिँ अप्रिय चाहिँ घटना घटाउनुहुन्छ। यसभन्दा अगाडि पनि उहाँले त्यो अप्रिय घटना घटाउनु भएकै हो होइन। त्यसमा चाहिँ धेरै ठुलो विरोध भयो, त्यो सामाजिक सञ्जालको विरोध, नागरिकको तहबाट विरोध, पार्टीभित्रको विरोधले उहाँले त्यो थेग्न नसकेर वापस लिनुभयो। तर अहिले पनि उहाँले त प्रष्ट भन्नुभएको छ नि, तपाईँहरूले कारवाही गर्नुहोस् न, म त पार्टी फुटाउँछु भन्नुभएको छ होइन, पार्टी विभाजन अर्को पार्टी बनाउँछु भन्नुभएको छ।
हो, नेकपा भित्रको विवादको कारण मुलुक राजनैतिक र संवैधानिक सङ्कटमा क्रमशः फस्दै जाने त होइन भन्ने गम्भीर आशंका उब्जाएको छ।